नमस्कार दर्शकवृन्द, म समीर सुवेदी उपस्थित भइसकेको छु। हामी अहिले मिक्लाजुङ 3 आरुबोटे स्थित 9 जनाको चाहिँ सामूहिक हत्या भएको ठाउँमा जाँदैछौँ। हामी निरज अधिकारीजी र म समीर सुवेदी, हामी दुईजना चाहिँ त्यहाँसम्मको यात्रामा छौँ। मिक्लाजुङ गाउँपालिका 5 थरमा रहेका छौँ। आरुबोटे भन्ने ठाउँ 3 नम्बर चाहिँ वडामा रहेका छौँ। हामी आइपुगेका छौँ तपाईँहरूलाई जानकारी दिनको लागि। यहाँ चाहिँ केही दिन अगाडि 9 जनाको विभत्स हत्या गरिएको थियो। घटनाको विषयमा सम्पूर्ण कुराहरू तपाईँलाई जानकारी दिनको लागि भनेर हामी यहाँसम्म आइपुगेका छौँ। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, जति सक्दो यो भिडियोलाई सेयर पनि गरिदिनु होला। तपाईँहरूले अगाडि देखिराख्नु भएको आमाहरू दुईजना हुनुहुन्छ, उहाँहरू चाहिँ यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ। उहाँहरूले चाहिँ घटनाको बारेमा सबै कुरा चाहिँ भोलिपल्टै गएर देख्नुभएको र अहिलेसम्मको पनि सबै उहाँले नालीबेली बताउनु हुनेछ। त्यो परिवार कस्तो थियो, परिवारको अवस्था के थियो भनेर सबै कुरा हामी उहाँहरूलाई सोध्नेछौँ। तपाईँहरू यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आमा नमस्कार।
नमस्कार।
अनि यहाँ घटना घटेको छ तपाईँहरूको क्षेत्रमा होइन, यहीँ नजिकै रहेको छ, तपाईँहरू स्थानीय बासिन्दा हुनुहुन्छ। कस्तो रहेछ घटना? तपाईँहरू पुग्नुभयो त्यहाँसम्म?
उहीँ पुगेको हामीहरू
म चाहिँ पुगिनँ, मेरो परिवारहरू गयो, म त गइनँ, म चाहिँ
पुग्यौँ हामी त।
आमा पुग्नु भएछ।
गइनँ, म चाहिँ घरमै बसेँ, अरू गयो घरको परिवार।
अनि आमा कस्तो रहेछ त अवस्था त्यहाँ गएर हेर्दाखेरि?
चक्क नै चक्क नि आमामामा। फेरि यो घर भस्म भयो, एउटीको घर उ त्यहाँ छ, एउटीको उ त्यहाँ, त्यो एक्लै एक्लै बसेको छ। के गरी बस्यौ नि भने आमा खोइ खोइ भाउजू के गरी बस्नु भन्ने थियो लिम्बुनी।
अनि तपाईँले घटनामा त्यहाँ देखेपछि पुरै एकदमै हेर्नै नसकिने अवस्था थियो
हेर्नै नसक्ने, यतै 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 यसै कानै काटेर सबै थिल्यो।
भिडियो गरेर लगेर देखाएको त मै हेर्न सकिनँ त्यो भिडियोमा।
है,
त्यो नानी भाग्दाखेरि गम गम यसरी खुनसितै चिप्लेर त्यो मान्छे नि फेरि मार्नु खोज्दाखेरि त्यो केटी धन्न उम्किएर जान पाएर एउटा हात ठन्कने हात दबाई गर्नु लगेछ।
खुनको पोखरा चाहिँ खुनको पाइला नि त्यही थियो अरे हौ,
एउटा हातै भाँचेको रहेछ होइन। त्यो हामीले पनि देख्यौँ सबैजनाले
त्यति जाएको त्यहाँको
एकदमै है।
10 जनामा
यस्तोमा काटिएको नि।
त्यति एकजना चाहिँ बाँच्नुभयो।
कस्तो लाग्छ तपाईँहरूलाई, के कारणले चाहिँ हत्या भयो होला, किन त्यस्तो गर्यो होला जस्तो लाग्छ?
खोइ मलाई पनि थाहै भएन त्यो त। ए बाबारे मान्छे सिधा पो त एकै भाइ,
ए, कस्तो खालको परिवार हो त्यो? भनेको एकै भाइ मार्ने चाहिँ मर्ने चाहिँ एकै भाइ मात्रै हुन्?
एकै भाइ, दाजुभाइ कोही नभएको, फेरि त्यसको छोरी नै मात्रै छोरा नभएको,
ए ए छोरा चाहिँ
चार कति चार बहिनी छोरी,
छोरीहरूले चाहिँ नाति।
छोरीहरू कतिजना?
त्यसको दुईजना त गइसक्यो अरे नि त परिवार, त्यहीँ थियो अरे छोरी दुईजना।
खोइ चार पनि भनेको
अनि त्यो गइसक्यो दौडीमै छ।
आफ्नै बुढी कान्छीको ज्वाइँले काटेर, बुढाले काटेर बुढा झुन्डिएको अरे भन्नुहोस्।
ए ज्वाइँले मारेर चाहिँ झुन्डिएको भन्ने अहिले आशंका छ।
अहिले त्यो छ।
आशंका, पहिलो प्रारम्भिक आशंका हो होइन?
उसको जेठी सासूको परिवार नि त्यहीँ घर ज्वाइँ जस्तो बसेको, त्यो पनि ती बसेको थियो अरे वरतिर तालिम गराउँदै सिलाइ बनाएको थियो अरे त्यो ती डेरा गरेर।
रोटेमा नि हौ, रोटेमा यो रोड भयो, अब यहाँ ढोका लगाइरहेको थियो, पुलिसहरू पुरा घेरा दिइरहेको।
हजुर हजुर
अन्त त्यसको चाहिँ अब
ढुक्का लगाइराखेको थियो।
हजुर।
त्यो परिवार, त्यसको परिवार ती छोडेर विदेश गएको थियो अरे।
आमा यिनी
विदेश गएर आएपछि डिभोर्सको चाहिँ कुरा थियो अरे त्यसको।
यिनीहरूले कुखुरा पालेको थियो होला, बाख्रा थियो होला, गाई थियो होला, तिनीहरूले कति घाँस पनि कसले काटिदिनु भने पुलिसहरू थपथप बसिरहनु भएको छ।
हजुर।
अन्त म त यसो च्याउनु जस्तो भयो नि मुढो पेलाई, तपाईँ नजानु है त्यता, त्यहाँदेखि उता नजानु भनेपछि म फर्केर आएँ साथी भएको।
अनि त्यो पहिला चाहिँ सिलाइ कटाइको तालिम हुँदाखेरि पनि जस्तो खानामा सिसा मिसाएको थियो भन्ने खालको कुरा आयो, त्यो चाहिँ के छ यहाँ गाउँमा के छ त्यसको कुरा, कसरी बुझाएको छ अथवा त्यसको बारेमा चाहिँ के हुँदैछ, तपाईँलाई के थाहा छ?
अरे हो त पनि मुद्दा केही थाहा छैन मलाई पनि,
खोइ पहिले भने नुनको प्याकेटमै त्यस्तो रहेछ अरे भन्ने हल्ला भयो।
बसिन
हजुर
अहिले त्यो घटना भएपछि त्यसैले सिसा मिसाएको रहेछ अरे भन्ने नै कुरो हुँदैछ अहिले।
पिरेर अरे
हुँदैछ। ए भनेपछि त्योभन्दा पहिला पनि त्यो विषयमा चाहिँ कुरा चाहिँ भएको थियो।
त्यो क्षण भन्दै थियो।
भएको रहेछ।
निकैजना घाइते भएर उपचारमा गइरहेको थिए।
ए कतिजना घाइते भएको त्यो सिसा मिसाएको भने?
त्यो सिसाहरू खाएको छ 5जना कि 6जना
5जना घाइते भएर केहीको फिदिममा उपचार हुँदैछ भने।
उपचार गर्दै थियो अरे। अनि त्यहाँदेखि मलाई लाउँदैछन्, यसो गर्दैछन्, तर मैले होइन भन्दै थियो अरे।
तिमी एउटी मान्छे त्यो आएन नै
फेरि अहिले एकैचोटि त्यस्तो भयो 9जना।
त्यो जो चाहिँ आत्महत्या गरेपछि त्यो हत्या भए पछाडि आत्महत्या गरे भने तपाईँहरू त्यो आत्महत्या भएको ठाउँमा पनि पुग्नुभयो, देख्नुभयो?
अलिक माथि आउनु, त्यतिखेर त पुगिनँ म।
ए ती व्यक्तिलाई चाहिँ तपाईँ चिन्नुहुन्छ, व्यक्तिगत रूपमा चिन्नुहुन्छ?
यही घटना
ती जो हत्या भए अथवा जसले आत्महत्या गरे ती सबैलाई चिन्नुहुन्थ्यो?
चिन्थेँ नि, अघि तेल तोरीको तेलै बेचिन्ने म
ए हजुर।
दिदी त उति घर हो, यहीँ जाने नि त अलिकति गएर
सबै।
ए कस्तो स्वभावका मान्छे हुन् तिनीहरू? त्यो घर के
सिधा सिधा एकदम यस्तो छटै फटै नगर्ने यस्तो पो थियो।
हो त्यस्तो थियो है। अगाडि झगडाहरू केही थियो भएको ओरेको सुन्नुभएको थियो?
सिधा सामु केही त्यो जाँड रक्सी धेर खाएर फौदार गर्ने बाँच्ने खालकै होइन।
ए ती त्यस्तो केही थिएन।
त्यस्तो सिधा मान्छेलाई म त छक्कै परेँ नि।
हजुर।
अनि पहिले चाहिँ घरको अवस्था कस्तो थियो? एकदमै तपाईँले त पहिलेदेखि नै जान्नुभएको, तपाईँ कहिलेदेखि जान्नुभएको त्यो परिवारलाई?
पहिलेदेखि नै राम्रै सिधै जाँड रक्सी नि बनाउँथ्यो, बनाउनु त ठिक्क एक बटुको खाने बस्ने होइन।
हजुर।
अनि त्यो अर्कोलाई मातुन्जेल नदिने, त्यो दुई बहिनी छोरीलाई पनि त्यहीँ पारेर आमालाई पनि
गर्दा दुईजना छोरी ज्वाइँले नै त्यहाँ हेरिरहेको थियो अरे त्यो परिवारलाई।
त्यो हत्या भएका ज्वाइँले चाहिँ घर परिवार हेरिरहेको थियो कि आत्महत्या गर्नेले चाहिँ?
छोरा थिएन नि, छोरीले मात्रै।
कसले हेर्थ्यो नि त्यसले भित्तामा सके पैसा मागेर निहुँ खोजेर त्यसो गर्यो कसो गर्यो।
हेर्दै हुन्थ्यो।
तपाईँहरूलाई शङ्का चाहिँ त्यस्तो लाग्छ पैसा मागो होला,
अनि के लाग्छ त्यो नौ नौजनाको हत्या एकैजनाले गरे हो जस्तो लाग्छ कि तपाईँलाई कस्तो लाग्छ तपाईँहरूलाई?
एकैजना चाहिँ होइन नै होला हौ।
एक्लै चाहिँ आँट आएन होला जस्तो लाग्छ, त्यसले ल्याएन होला
एकैजनाले
हामीलाई चाहिँ
सायद।
नौजनालाई हत्या गर्न सक्दैन भन्ने जस्तो लाग्छ तपाईँहरूलाई?
10जना छ अरे भनेको पनि हल्ला अलिअलि
ए 10जना पनि हत्या भएको अरे भन्ने चाहिँ
सुनिन्छ तर पत्तो चाहिँ छैन है
हत्या गर्न चाहिँ 10जना आएको भन्ने हल्ला छ।
ए हल्ला छ? हत्या भएको 10जना भनेको कि
10जनाले मात्रै गर्यो यो हत्या, एकजनाले हुँदै होइन भन्छ नि। अब एउटाले
भन्छन् है।
अहिले शङ्का चाहिँ।
त एउटा कुर्दा अर्को त भएको थियो होला नि त, थियो होला परिवार। अनि
अघि जस्तो त्यो धामी राखेको थियो बत्ती निभ्यो के भन्दै हुन्थ्यो नि, त्यो के भन्दै खासमा?
त्यो एक्लै त त्यत्रो हात लाउनु
त्यो नौले नौले भन्ने लिम्बू थियो तिमुनतिर ऊ चिन्ता बसेछ अरे होइन तपाईँहरूका त।
हजुर हजुर। त्यही हत्या भएको घरमा? हजुर।
अनि एउटा
11 बजीसम्म बसेको अरे।
ए त्यो हत्या भएकै राति 11 बजीसम्म
धामी त्यो
ती चिन्ता बस।
धामी बसेको? हजुर।
अनि त्यो चाहिँ कति हो भने नि ठुली उ त्यो ढिस्काना सेतो पहिरो भएको जति हत्या भएको पहिलेको रेकर्ड त्यहाँदेखि निकै पर जति नि त्यो नौले निकै पर जति गएर सुतेको नि, त्यसको नि झन् दशा सप्रेछ।
यी बस बस भन्दाखेरि
धामी चाहिँ।
यी बस भनेको अरे, बस भनेको मैले
ए धामीलाई पनि यहीँ बस भनेको अरे त्यस दिन?
भनेको अरे।
देखाउन पनि राम्रो देखिनँ, म बस्दिनँ भन्दै अलिक पल्लो घरमा गएर सुतेछ अरे। त्यो चाहिँ जोगियो, त्यहीँ भए मर्ने थियो, मार्ने थियो त्यसलाई नि।
बलि पल्लो घर के जहाँ जाँदै हेर्नुहुन्छ। अब हत्या भएको घर यो भनेपछि अनि त्यो हत्या भएको घरदेखि निकै माथि हो ऊ त्यो धामी आएर सुत्ने घर, त्यहाँदेखि हत्या भएको एउटा माथिल्लो यो हो, त्यहाँदेखि निकै तल धनकुमारको घरदेखि यतापट्टि हो हत्या भएको, अलिक कुना पर्छ यसो गाडीको रोड यो पर्छ।
हजुर।
अन्त हाम्रो नि यो गाडीको बाटो खन्ने भनेर यो मसिनो मकै भएकोमा हिजो अस्ति हानेको थियो मसिनो मकै, आलु रोपेर चाहिँ
ए अनि आमा सुन्नु न, अनि त्यो घरमा चाहिँ पहिलेदेखि झगडा हुने ओर्ने अवस्था थियो कि झगडा गर्थे कि गर्दैनथे?
गर्दैन थियो तिनीहरूले खाएको लाएको अलिक रिस गऱ्यो होला दाइ, सिधा सामो मान्छे।
त्यही ज्वाइँले मात्रै चाहिँ विदेश गएर थियो अरे कि, त्यसको परिवार त्यहीँ बाबुआमासँग बसेको अरे।
हजुर हजुर।
पहिले जुम्ला छोराछोरी थिए अरे, ती पनि गए अरे। त्यहाँदेखि त माइत बसेको, विदेशबाट आएर न्यु खोजिरहन्थ्यो अरे, डिभोर्स दिने तँलाई छोडपत्र गर्ने भनेर गरिरहन्थ्यो अरे होइन। त्यो झगडा चाहिँ गरिरहन्थ्यो अरे त्यो ससुरालमा आएर।
अरे
अनि एकचोटि फिदिममा पनि गएर डिभोर्स दिने भनेर अनि के के कुरा गरे अनि आए, बुढीले दिने भनेको थियो अरे। अनि त्यत्तिकै फिदिमबाट आए। अनि त्यहाँदेखि त्यसलाई चाहिँ त्यसको एक दुई दिनमै सबै आएर खत्तल पारेको त्यसैले हो। त्यो पनि म गएर अनि उसकै ठाउँमा गएर झन्डेर मरेछ अरे।
लुगा फेरेछ अरे, त्यो खुन्सरीको लुगा चाहिँ अर्कै फ्याँकेर अर्को लुगा सफा लाएर
शङ्खा चाहिँ त्यही छ अब, त्यो नि मर्दाखेरि
ए
शङ्का त सबैले मानेको नि त त्यो
अनि फेरि हत्या उसले गर्यो, अनि चप्पलमा केही रगतहरू लागेको थिएन भन्ने कुरो छ, लुगामा चप्पलमा होइन। अनि त्यसरी आफू भागेको अवस्थामा जोगिएको अवस्थामा फेरि गएर उसले नै फेरि आत्महत्या पनि गरेको छ होइन। उसले जोगिनलाई चाहिँ हिँडेको थियो भने त त्यतिकै पनि जान सक्थ्यो नि त।
ऊ धारामा ऊ त्यो ट्याङ्की थियो अरे, त्यहाँ धोएर राम्रै त खुनै सारी छ अरे त्यो ट्याङ्कीको चाबी पनि नि।
ती। अनि के अहिले जसकोमा पनि घरमा पानी छैन।
त्यसको हातले अब त्यो खुनै सारीको हातले यसरी खोलेछ अरे, त्यो चाबी लाउनै मार्दैन खुनै सारी छ।
ए हाम्रो पनि त घरमुनि देवी छ हो, त्यहाँ पानी गाग्रामा थापेर बोकेर ल्याउँछौँ डोकोमा। अहिले हामी यही पानी खाँदैछौँ, उति हो नि मेरो घर
ए पानीमा चाहिँ त्यसरी रगतै रगत लागेको पनि रहेछ।
त्यो चाबी डोयाममा
रथ अरे।
भनेपछि तपाईँहरूलाई लाग्छ ज्वाइँले नै मारेको हो?
खोइ अब सबैजना त्यसै भए अब त्यसैले त
सबै त्यस्तो नै
शङ्का चाहिँ
हो कि भन्ने मात्रै हो है त।
छ।
उहाँ गएर अनि उसकै ठाउँमा गएर लिम्बा त्यसको घर वहीँ गएर झन्डेर मरेछ अरे।
लिम्बामै गएर झुन्डेर मऱ्यो। पहिले त्यो ज्वाइँ आएको तपाईँहरूले देख्नुभएको थियो?
मैले त छोरीहरू मात्रै देखेँ, बाबुआमा मात्रै, ज्वाइँ
आउँथ्यो?
आएको नदेखेको मैले चाहिँ सुनेको चाहिँ भर्खर सबैले भनेको सुनेको चाहिँ है।
खाल चिन्दिनँ रहेछु। साह्रै राम्रो मान्छे पो भन्छ, साह्रै राम्रो भन्छ।
ए
राम्रोको त बेहोराभित्र राम्रो हुन्छ त भन्छु म।
हेर्दा चाहिँ राम्रो थियो अरे ज्वाइँ? ए
यो गोसमा आउँदा नि बानी व्यवस्था साह्रै राम्रो अरे,
तर उसको परिवारसँग चाहिँ पोहोरैदेखि त्यस्तो झगडा चाहिँ थियो अरे।
झगडा चाहिँ थियो अरे।
किन त्यस्तो, किन चाहिँ छुट्टिएका रहेछन् त उनीहरू दुईजना चाहिँ, के बुझ्नु भएको छ?
खै कुन के भयो के हो बा, त्यसलाई माइतै छोडेको थियो र बा केही शङ्का थियो र त्यसले त्यसो गरेर आएर विदेशबाट आएको अरे भर्खर।
ए भर्खर विदेशबाट आएर चाहिँ यस्तो हत्या गरेको।
भर्खर आएको अरे।
पहिले घरमा चाहिँ कस्तो के गर्नुहुन्थ्यो जुन मर्नुभयो नि त, जसको हत्या गरियो त्यहाँको बुढो बाजे हुनुहुन्थ्यो नि हजुरबा, उहाँ चाहिँ कस्तो खालको हुनुहुन्थ्यो?
त्यति भनौँ साह्रै बुढो त होइन त,
कति वर्ष हो जस्तो तपाईँ?
त्यस्तै भत्ता खाएको बुढो।
त्यही 60-70, त्यस्तै 60-70
ए भनेपछि घटना भएपछि भोलिपल्ट तपाईँहरू त्यहाँ जानुभयो, हेर्नुभयो होइन?
सुनेपछि
सुनेपछि
तपाईँहरूको विचारमा चाहिँ अब जस ज्वाइँले नै मार्या होला भन्ने लाग्छ, तर एकजनाले मात्रै मारेको होइन भन्ने जस्तो पनि लाग्छ होइन?
लाग्छ। सबैले पो त्यही शङ्का छ।
गाउँमा चाहिँ एकजनाले मात्रै।
तपाईँहरू सोध्नु न, एकजनाले त लु त्यत्रो 8-9 जना मार्नु सक्छ, घरकै पनि 2 जना 3 जना ढलाइने।
गाउँमा अरूसँग दुश्मनी त्यस्तो खालको गर्या ओर्या त होइन नि, त्यो गर्ने खालको मान्छे त होइन नि, के छ?
गाउँमा दुश्मन त त्यस्तो गर्ने खालकै मान्छे होइन, सिधा सानो।
ए हुन्छ हुन्छ आमा,
लु
हुन्छ आमाहरूलाई धेरै धेरै धन्यवाद ल आमा।
समाज दिनुभयो।
हवस्।
अब देखे जानेको भनिदिइगयो त्यही त हुन्छ।
होइन ठिक छ, तपाईँहरूले जानेको भनिदिनु भयो,
हुन्छ, धेरै धेरै धन्यवाद
अब
यो त
तपाईँहरूलाई।
नजाने कुरो भनौँ भने त फेरि आफै
त्यति भन्दा हामीलाई केही हुँदैन होला त।
केही हुँदैन, के।
पनि।